विधायक एलबी दासद्वारा पाकियोङ जिल्लामा मेगा खानेपानी पाइपलाइनको स्थलगत अनुगमन तथा जायजा गरियो। पाकियोङ जिल्ला अन्तर्गत मेगा खानेपानी परियोजनाको स्थलगत निरीक्षणका लागि क्षेत्रीय विधायक पश्चिम पाण्डाम तथा एलआरएनडीएम एवं सूचना प्रविधि विभागका सल्लाहकार श्री एलबी दासको नेतृत्वमा सम्पन्न 2 दिने फिल्ड निरीक्षण आज सम्पन्न भएको छ। यो निरीक्षण यात्रा 16 फेब्रुअरी 2026 देखि ताम्जे खोला 16 माइल छाङ्गुबाट सुरु भई करिब 34 किलोमिटर दूरी पार गर्दै याक्तेन पाक्योङसम्म पुगेको थियो। पश्चिम पाण्डाम निर्वाचन क्षेत्र अन्तर्गत सञ्चालन भइरहेको मेगा खानेपानी परियोजनाको स्थलगत मूल्याङ्कन तथा अभिलेखीकरण गर्नु नै यस भ्रमणको मुख्य उद्देश्य रहेको थियो। निरीक्षणका क्रममा विधायक श्री दासले ताम्जे खोला स्थित इन्टेक पोइन्ट तथा पानीको स्रोतको अवलोकन गरेका थिए। साथै पाइपलाइनको मार्ग निर्धारण, सम्पन्न भइसकेका कार्यहरूको प्रगति समीक्षा तथा पाइपलाइन करिडोरका विभिन्न खण्डहरूको निरीक्षण गरेका थिए। परियोजनाको प्रभावकारी अनुगमन, गुणस्तर नियन्त्रण तथा कार्यान्वयन सुनिश्चित गर्न यो स्थलगत भ्रमण गरिएको जनाइएको छ। दोस्रो दिन याक्तेनदेखि सेन्ट्रल पाण्डामसम्म करिब 8 किलोमिटर अतिरिक्त दूरीमा निरीक्षण जारी राख्दै 2 दिने फिल्ड मूल्याङ्कन सम्पन्न गरिएको थियो। ग्रामीण विकास विभागका कनिष्ठ इन्जिनियर श्री विपिन प्रधानका अनुसार परियोजना अन्तर्गत पहिचान गरिएको खण्डमा करिब 8 किलोमिटर पाइपलाइन बिछ्याइने लक्ष्य रहेको छ भने सन् 2027को मध्यसम्म कार्य सम्पन्न गर्ने समयसीमा तय गरिएको छ। निरीक्षणका क्रममा जिल्ला पञ्चायत सेन्ट्रल पाण्डाम टीसी श्री विवेक छेत्री, आरएनपी अध्यक्ष श्री सञ्जीव खाती, आरएनपी पार्षद श्री पिङ्कु प्रसाद, पञ्चायत सदस्य श्री देवेन्द्र खतिवडा, औषधि कम्पनीहरूका लागि राज्य सरकारका संयोजक श्री हरि दंगाल, छाङ्गुका आरओ श्री कृष्ण दाहाल, छाङ्गु बीओ श्री नारद अधिकारी, ग्रामीण विकास विभागका सहायक तथा कनिष्ठ इन्जिनियरहरू, निजी जेई सह इन्जिनियर इन्चार्ज एमभीएस श्री अमित रोय, साथै पश्चिम पाण्डामका स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। 2 दिने निरीक्षण यात्रा अन्त्यमा परियोजनाको कार्यान्वयन अवस्था तथा निर्वाचन क्षेत्रमा खानेपानी आपूर्ति व्यवस्थाबारे विस्तृत समीक्षा गरिएको थियो। यो खबर सूचना तथा जनसम्पर्क विभागद्वारा दिएको हो।